अध्यक्षज्यू, यो संगोष्ठीलाई प्रथम उद्घाटन गर्ने हाम्रा लामाज्यू र यो संगोष्ठीलाई कुन प्रकारको सिक्स सिड्युल हुन्छ, त्यसमा कति पहर हुन्छ, कुन प्रकारको फङ्सन हुन्छ भनेर यहाँ विस्तृत रूपमा हामीलाई अवगत गर्ने शर्माज्यू, साथै विशेष गरी यो संगोष्ठीमा मलाई निम्त्याएर दुई कुरा राखिदिनुहोस् भनेर आयोजक मण्डलीले बोलाएका समूह आयोजक मण्डली र यहाँ आउनुभएका दार्जिलिङ भेगका विशेष गरी खरसाङका बुद्धिजीवी वर्ग, महिलाहरू, विशेष गरी शिक्षक वर्गहरू र युवा वर्ग र दाजुभाइ दिदीबहिनीहरू, नानीहरू, आजको संगोष्ठीमा म पदमबहादुर चौहानबाट विशेष के सुझाव पाउनुहुन्छ त्यो म भन्न सक्दिनँ, किनभने यहाँ संगोष्ठीमा जुन विषयहरू राखिएर यहाँ पर्यालोचना गरियो त्योबाट मलाई एउटा धारणा भयो कि तपाईँहरू सिक्स सिड्युलबारे अवगत हुनुहुन्छ, यहाँका बुद्धिजीवीहरू, यहाँका जनताहरू। म 1978 सालमा आजको बिटिएडी बोडो टेरिटोरियल एडमिनिस्ट्रेटिभ काउन्सिलको त्यही क्षेत्रबाट एमएलए चुनिएर गएँ, दुई खेप मन्त्री पनि भएँ। तर त्यो बेला म जुन समयमा मन्त्री भएँ त्यो आसामको आन्दोलनको एउटा माझमा म एमएलए पनि भएँ, मन्त्री पनि भएँ। त्यति बेला आसाम आन्दोलन चल्दै थियो। असमियाहरूले त्यहाँ बसोबासो गर्ने अरू असमिया बाहेकहरूलाई जो रैथाने होइनन् भनेर उहाँहरूले ठानेको थियो, गोर्खाहरू लगायत सबैलाई त्यहाँबाट वितारण गर्ने, निकालेर खेद्ने, लखेट्ने त्यो प्रकारको आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलनका समयमा दिल्लीमा जब पनि आसाम सरकार, त्यहाँको छात्र संगठन र त्यहाँका अरू संगठनहरूलाई बोलाइन्थ्यो, त्यति बेला आसाम गोर्खा सम्मेलन जुन संगठन बाबु डम्बर सिंह गुरुङज्यूको जुन गोर्खा लिग थियो त्यसलाई आसाममा सामाजिकरण गरेर एउटा सामाजिक संस्थाका रूपमा हामीले आसाम गोर्खा सम्मेलन 1966 सालमा गोर्खा लिगबाट सम्मेलन बनाएको हो। यो सम्मेलनलाई पनि दिल्लीमा निम्ताइन्थ्यो। अध्यक्षका रूपमा म जान्थेँ। त्यति बेला भारतवर्षका गृहमन्त्री वाइबी चौहानज्यू, उहाँसँग दुई दुईपल्ट वार्तालाप गरिएको हो आसाम आन्दोलनबारे। फेरि अखिल भारतीय भाषा समितिको सङ्ग्राममा पनि जुन चाहिँ प्रेमसिंह आलेज्यूको नेतृत्वमा सारा भारतवर्षमा जहाँ जहाँ पनि गोर्खाहरू हुनुहुन्थ्यो त्यहाँ यो आन्दोलन चलेको थियो। त्यति बेला पनि दिल्लीमा प्रधानमन्त्री इन्दिरा गान्धी हुँदैखेरि हामी प्रतिनिधिका रूपमा गएका थियौँ। मोरारजी देसाईको समयमा पनि प्रतिनिधिका रूपमा गएका थिए। र त्यति बेलादेखि नै मैले चाहिँ दिल्लीलाई चिनेको छु। दिल्ली जुनसुकै सरकार होस्, मतलबी सरकार हुन्छ, आफ्नो फाइदा चाहन्छ दिल्लीले। यो चाहिँ भनेको कारण किनभने तपाईहरूले पनि आन्दोलन गर्नुभयो श्री सुभाष घिसिङको नेतृत्वमा। यो गोर्खाल्यान्डको आन्दोलन यहाँ जब एउटा उच्च स्तरमा पुगेको थियो त्यति बेला आसाममा आसामको असमियाहरूको, आसामको छात्रहरूको त्यो संग्राम सकिएको थियो र नयाँ संग्राम सुरु हुनेवाला थियो यो बडोहरूको। र बडोहरूलाई म भन्दथेँ, हेर दार्जिलिङमा सुभाष घिसिङको नेतृत्वमा कुन प्रकारको आन्दोलन चल्दैछ। त्यति बेला बडो नेताहरू, एप्सुका नेताहरू भन्दथे, सर हामी सुभाष घिसिङकै आन्दोलनलाई हेरेर नै हामी हाम्रो आन्दोलन चम्काउँदैछौँ। त्यो बडो नेतृत्वहरू भन्दथे। कुन बडो नेतृत्व भन्दा आज विधानसभामा त्यहाँ एमएलएहरू पनि छन्, आज राज्यसभामा त्यहाँ दैमारी भन्ने एकजना एमपी छन्। तिनीहरूलाई म भन्दथेँ र उनीहरू भन्दथे हामी सुभाष घिसिङज्यूकै जस्तो आन्दोलन चर्काउँछौँ र हामीलाई तपाईँहरूको यो आन्दोलन देख्दा गौरव हुन्थ्यो। हामी अरू जातलाई भन्दथ्यौँ आन्दोलन त्यो प्रकारको हुनुपर्छ भनेर। र त्यो आन्दोलनको फलस्वरूप 1988 सालमा तपाईँहरूले गोर्खा हिल काउन्सिल, जुनै नाम होस्, एउटा काउन्सिल भेट्नुभयो। भूभाग गोर्खाहरूको भूभाग भनेर सर्वप्रथम यहाँ दार्जिलिङमा त्यो भूभाग तपाईँहरूले पाउनुभयो। त्यति मात्रै नभएर हामी गोर्खालीहरूलाई साधारण ट्रेनमा हिँड्दा जब म भन्दथेँ म पदमबहादुर चौहान हुँ र तपाईँ को हुनुहुन्छ भन्दा म गोर्खाली हुँ नभएर हामी आसामका मानिसहरू त्यति बेला नेपाली भन्दथ्यौँ। म आसामको त्यति बेला एमएलए थिएँ। त्यति बेला ट्रेनमा मलाई भन्दथे ओ नेपाली, अनि तपाईँ कसरी आसाममा एमएलए हुनुभयो, नेपालीहरू त नेपालका पो हुन्, त्यो प्रश्न गरिन्थ्यो। साधारण एउटा धारणा थियो नेपाली भनेका चाहिँ सिधै नेपालमा रहने मानिसहरू हुन् या त नेपालबाट यहाँ चढ्न आएका नेपालीहरू हुन्, त्यो धारणा थियो। तर गोर्खाल्यान्ड यहाँ बनिसकेपछि र गोर्खाहरू चाहिँ भारतका सर्वप्रथम एक नम्बर फर्स्ट क्लास सिटिजन हुन् भनेर नोटिफिकेसन 1988 सालमा निस्केपछि हामी सारा भारतवर्षमा छरिएर बसेका गोर्खालीहरूलाई गौरव एउटा अनुभव हुन थाल्यो। हामी भारतीय हौँ, भारतवर्षका फर्स्ट क्लास सिटिजन हौँ भनेर। त्यति बेला हाम्रो आसाममा जब बोडोहरूको आन्दोलन भयो त्यो हाम्रो एरियामा भयो। 1988 सालमा तपाईँहरूले भारत सरकारसँग, बङ्गाल सरकारसँग एउटा एकर्ड गर्नु। यो एकर्डलाई हेरेर नै 1992 सालमा बोडोहरूले पनि एउटा बोडो त्यहाँ यो सिक्स सिड्युल नभेटेर त्यहाँ उनीहरूले पनि बोडोहरूको लागि एउटा काउन्सिल भेटे। तर त्यसमा उनीहरू खुसी भएन। त्यो काउन्सिल भेटेको 2 वर्षपछि नै उनीहरूले फेरि आन्दोलन गर्न थाले। अगाडिको आन्दोलन त्यो गणतान्त्रिक आन्दोलन थियो, पछाडि उनीहरूले अन्डरग्राउन्ड एक्टिभिटी गरेर त्यहाँ आन्दोलन सुरु गरे। मान्छे मार्ने, ट्रेन उडाउने, बोमा फुटाउने, त्यसरी आन्दोलन सुरु गरे। र त्यो आन्दोलनलाई देखेर 2003 सालमा उनीहरूलाई जुन चाहिँ पहाडी राज्यहरूमा एप्लाइड हुन्थ्यो सिक्स सिड्युल, आसाममा विशेष गरी 1950 सालदेखि नै यो सिक्स सिड्युल प्रवर्तन भएको हो। जब पनि संविधान बनियो त्यति बेला पहाडी जुन राज्यहरू थिए आसाममा, आसामका पहाडी जुन जिल्लाहरू थिए, मिजोरामै भनौँ, मेघालय नै भनौँ, आजको ती राज्यहरूमा, नागाल्यान्डै भनौँ, ती राज्यहरूमा जुन त्यहाँका रैथानेहरू थिए, ट्राइबलहरू थिए, तिनीहरूलाई अङ्ग्रेजहरूले पनि उनीहरूको खानपानमा, उनीहरूको जुन आफ्नो ट्राइबल कास्टमा विचार हुन्थ्यो, त्यसमा ट्राइबलको संस्कृतिमा, ट्राइबलको भाषामा, ट्राइबलको धर्ममा उनीहरूले हस्तक्षेप गरेका थिएन। त्यसैले गर्दा संविधान जब रचना भयो, ती ट्राइबलहरूको जुन त्यहाँ संस्कृति छ, भाषा छ, उनीहरूको जुन आफ्नो खानपिन छ, उनीहरूको जुन सामाजिक स्तर छ, सामाजिक व्यवस्थाहरू छ, तिनीहरू र साथै अर्थनैतिक व्यवस्थाको लागि पनि त्यहाँ संविधानमा छुट्टै नै सिक्स सिड्युलको व्यवस्था गरियो। र आसामको त्यति बेलाको, आजको मेघालय, त्यति बेलाको त्यो पनि आसामभित्रै थियो। 1972 सालमा मेघालय सृष्टि भयो, 1964 सालमा नागाल्यान्ड सृष्टि भयो, मिजोराम भर्खरै भयो। ती सबै पहाडी राज्यहरूमा संविधानको सिक्स सिड्युल एप्लाई गरियो र त्यसलाई मात्र एक मात्र हिल एरियामा मात्रै त्यसलाई एप्लाई गर्ने हो। र त्यहाँको जुन पनि व्यवस्था छ, एडमिनिस्ट्रेटिभ व्यवस्था, भारतवर्षमा विभिन्न डिपार्टमेन्टहरू छन्, होमदेखि लिएर आज जेनरल एडमिनिस्ट्रेसनदेखि लिएर हेल्थदेखि लिएर 50-55वटा जति पनि विभाग छन्, स्टेट गभर्नमेन्टले भेटेका जति विभाग छन्, त्यसमा धेर जस्तो डिपार्टमेन्टहरू त्यो सिक्स सिड्युलको अन्तर्गत जुन काउन्सिल बनिएको थियो त्यसलाई सुम्पिने व्यवस्था गरिएको थियो। र बोडोहरूको लागि चाहिँ विशेष व्यवस्था गरेर जुन सिक्स सिड्युल हिल्स एरियाको लागि एप्लाई थियो, त्यो सिक्स सिड्युललाई प्लेन्समा ल्याएर एप्लाई गरियो र त्यसलाई चाहिँ एमेन्डेड सिक्स सिड्युल भनिन्छ। बोडोहरूले जुन सिक्स सिड्युल भेटे त्यो ओरिजिन सिक्स सिड्युल होइन, एमेन्डेड सिक्स सिड्युल। पावर एकै नै छ, तर प्लेन्स एरियामा, मैदानी इलाकामा त्यो सिक्स सिड्युल सर्वप्रथम एप्लाई गरिएको थिएन र त्यसलाई एमेन्डेड सिक्स सिड्युल भनेर आज बोडो टेरिटोरियल काउन्सिल बनाइयो। र त्यसपछि 2003 सालपछि त्यसको सबै व्यवस्था आज टेरिटोरियल काउन्सिलले चलाउँदैछ। त्यहाँ चुनाव भयो र त्यो चुनावमा त्यहाँ जसले आन्दोलन गरेका थिए त्यहाँका BLT, Bodo Liberation Tigers Force भन्ने, तिनीहरूले नै त्यहाँ शासनको बागडोर सम्हालेका थिए एडहक हिसाबले। त्यहाँपछि चुनावमा पनि उनीहरूले नै जिते र उनीहरूको जुन छात्र सङ्गठन थियो त्यो छात्र सङ्गठनका साथीहरूलाई लिएर बीएलटीले नयाँ काउन्सिल बनायो। त्यसपछि फेरि चुनिएर 2005 सालमा बनिए, 10 सालमा बनिए र त्यसरी नै आज काउन्सिल चलाइराखेको छ। काउन्सिलमा हामीलाई त्यति धेर सिक्स सिड्युलमा पावर छ जस्तो हामीलाई पनि लागेको थिएन, तर आफै काउन्सिलभित्रको मानिस हुनाले जब काउन्सिल बन्यो त्यति बेला उनीहरूले जुन ल्यान्ड राइट हो, विशेष गरी भूमिको अधिकार, त्यो काउन्सिलमा छ। आज भूमिको अधिकार मात्रै होइन, आसाम सरकारका जति 50-52वटा विभाग छन् त्यसमा 42 डिपार्टमेन्टमा आज बीटीएडी काउन्सिलमा सुम्पिएको छ। त्यो संवैधानिक अधिकार हो उनीहरूको र त्यो संवैधानिक अधिकार त्यो आज बीटीएडीलाई दिएको छ। त्यसरी नै कार्बी आङलङमा जहाँ ओरिजिनली 1954 सालमा त्यो त्यहाँ सिक्स सिड्युल बनिएको थियो, उनीहरूलाई नि त्यसरी नै सम्पूर्ण विभागहरू दिएको छ। त्यसरी नै आजको यो डिमा हसाउ, पहिला त्यसलाई एनसी हिल भनिन्थ्यो, यहाँ पनि सिक्स सिड्युल छ। यहाँ पनि त्यसरी नै सबै पावरहरू उहाँहरूलाई दिन सरकारलाई कर लागेको छ। त्यसरी नै मेघालयमा खासिया हिल्समा, यता जयन्तिया हिल्समा, गारो हिल्समा त्यही प्रकारले सिक्स सिड्युल एप्लाई हुन्छ र त्यहाँ माटोबारीदेखि लिएर नोकरी चाकरीदेखि लिएर सबै सुविधाहरू त्यो सिक्स सिड्युलको अन्तर्गत हुन्छ। र नयाँ नयाँ सिक्स सिड्युल हुँदा जब त्यहाँ विभिन्न विभागमा 42वटा विभागमा नोकरीको त्यहाँ काउन्सिल बनियो, त्यो काउन्सिलको नोकरी, त्यहाँको जुन काउन्सिलको विधानसभा उनीहरूको काउन्सिलको सभा बनियो, त्यसमा नोकरी, त्यहाँबाट त्यो 42वटा विभागमा जुन नोकरी हो बोडोहरूले 100मा 100 नै बोडोहरूलाई दिए सर्वप्रथम। त्यो नोकरी चाकरी जति पनि त्यहाँ सुख सुविधा छ त्यो उनीहरूले बोडोहरूलाई नै दिए। र त्यसरी अरू सुविधाहरू आज ठिकादेखि लिएर साधारण साधारण सुविधाहरू पनि सबै बोडोहरूले नै पाउने र त्यो प्रकारको त्यसमा स्टेट गभर्नमेन्टको सेन्ट्रल गभर्नमेन्टको कुनै हस्तक्षेप हुँदैन। त्यो त्यहाँ सिक्स सिड्युलको प्रोभिजन यस्तो छ कि सिक्स सिड्युल बनिएपछि त्यहाँ जुन मेजर पार्टीले त्यहाँ मेजोरिटी पाउँछ त्यो पार्टीको चिफ अब त्यहाँको चिफ हुन्छ र त्यसले विधानसभा जस्तो लोकसभा जस्तो त्यहाँ एउटा काउन्सिलको एउटा एक्जिक्युटिभ कमिटी बनाउँछ। चिफलाई चिफ एक्जिक्युटिभ काउन्सिलर भनिन्छ, जो त्यहाँका एक्जिक्युटिभ हेड छन् तिनीहरूलाई EM executive member भनिन्छ र साधारण मेम्बर हुन्छन्। र तिनीहरूले आज भारत सरकारका विभिन्न विभागका मन्त्रीहरूले आफ्नो आफ्नो विभाग जसरी चलाउँछन्, आज स्टेटको आज मन्त्रीहरूले आफ्नो आफ्नो विभाग इन्डिपेन्डेन्टली जसरी चलाउँछन्, यहाँको 42वटा विभाग जो कि त्यो काउन्सिललाई अर्पण गरेको छ ती विभागमा उनीहरूले इन्डिपेन्डेन्टली काम गर्दछ। स्टेट गभर्नमेन्टले त्यहाँ एउटा पियोनको एपोइन्टमेन्ट दिन्छु भन्दा नि स्टेट गभर्नमेन्टको हात हुँदैन। अरू थर्ड ग्रेडसम्म त्यो डाइरेक्टली त्यहाँबाट नियुक्ति हुन्छ र त्यो प्रकारको सिक्स सिड्युल अब त्यो सर्वत्र जानेकै हो, संविधानको एउटा त्यो एउटा पार्ट हो र त्यो सिक्स सिड्युल बारेमा विस्तार रूपमा म यहाँ भन्न चाहन्न, त्यही नै हो। आज स्टेट विदिन स्टेट भनिन्छ त्यसलाई, एउटा मिनी स्टेट, त्यो mini state, state within state, उनीहरूको पुलिसको पावर हुँदैन अनि जेनरल एडमिनिस्ट्रेसनको पावर हुँदैन। त्यहाँ सिक्स सिड्युलभित्र जुन डिसीहरू हुन्छन्, जुन एसपीहरू हुन्छन्, एसपीले पुलिसको आफ्नो काम गर्छ। जेनरल एडमिनिस्ट्रेसनमा, सिभिल एडमिनिस्ट्रेसनमा जो डिसीहरू हुन्छन् उनीहरूको ती 42वटा विभागमा कुनै तिनीहरूको अथोरिटी हुँदैन। उनीहरू डाइरेक्टली काउन्सिलसँग उनीहरूको रेस्पोन्सिबिलिटी हुन्छ, स्टेट गभर्नमेन्टसँग उनीहरूको रेस्पोन्सिबिलिटी हुँदैन। त्यो प्रकारको काउन्सिल हो र त्यो काउन्सिल 2003 सालमा बोडोहरूले बाँडे र तपाईँहरूको जुन आन्दोलन हो, बोडोहरूको आन्दोलनभन्दा धेरै अघि भएको आन्दोलन र एकर्ड पनि तपाईँहरूले बोडोहरूको भन्दा धेरै अघि गर्नुभयो। तर बोडोहरूले त्यो एकर्डपछि नै सिक्स सिड्युल पाए र तपाईहरूको यहाँ चाहिँ घिसिङज्यूले जुन सपना देखेको थियो सिक्स सिड्युलको, त्यसको काम अघि बढेर विधानसभाबाट पारित भयो, लोकसभामा आज पारित हुन रेडी भइराखेको छ। सिलेक्टेड कमिटीले पनि त्यसलाई पारित गरेर लोकसभामा बिलका रूपमा उत्थापन गरेर पास गर्न मात्रै बाँकी छ। त्यो समयमा तपाईहरूको बीचमा विभाजन भएर सिक्स सिड्युलको अर्थ नै अर्को गरेर तपाईहरूले त्यो सिक्स सिड्युलको जुन अवसर थियो त्यसलाई 2007 सालमा तपाईहरूले त्यो अवसरलाई गुमाउनु भयो र 2007 देखि आज 2019 सालसम्म आज तपाईहरू कति पछाडिएर रहनुभयो त्यो तपाईहरू आफैले अनुभव गर्नुहोला, म भन्न चाहन्न। र आज घिसिङज्यूले पनि गोर्खाल्यान्डको सपना देखेर आन्दोलन गर्नुभएको थियो, बोडोहरूले पनि बोडोल्यान्डको सपना देखेर आन्दोलन गरेका, यो कुरो बुझेका छन् कि उनीहरू त्यो भूभागमा जहाँ बीटीएडी छ त्यहाँ उनीहरूको पर्सेन्टेज 23 मात्रै छ, 23%। र उनीहरूले यो कुरो बुझेका छन् कि सजिलैसित बोडोल्यान्ड प्राप्त गर्न सकिँदैन, बोडोल्यान्ड सजिलै केन्द्रीय सरकारले दिँदैन र बोडोहरूलाई सबै क्षेत्रमा के शिक्षा भन्नुहोस्, के स्वास्थ्य भन्नुहोस्, ती 42वटा विभागका विभिन्न क्षेत्रमा प्रगति गर्नको लागि उनीहरूले जब हिल्समा देखे सिक्स सिड्युलले गर्दा कति पावरफुल छन् हिल्सका मान्छेहरू, त्यहाँका रैथानेहरू, त्यसैलाई थापिहाले र तपाईँहरूले भाँजो हाल्ने मानिसहरूको यहाँ प्रभाव धेर भयो र तपाईँहरूले जुन काउन्सिल लिनुभयो त्यो काउन्सिलको पावर कति छ तपाईँहरूले अब त्यो काउन्सिल थापेर आजसम्म देखि नै हाल्नुभयो। र सिक्स सिड्युल लिएको भए त्यो पावर आज रहने थियो, तर सिक्स सिड्युल लिएर पनि आज बोडोहरू खुसी छैन। उनीहरूको छात्र सङ्गठनले उनीहरूको जो पनि ओभरग्राउन्ड त्यहाँका उग्रवादीहरू थिए, उनीहरू ओभरग्राउन्ड भएर क्याम्प क्याम्पमा बसेका छन्, उनीहरूले आज बोडोल्यान्ड चाहिन्छ भनेर आन्दोलन गरि नै राखे। तर एकतिर आन्दोलन, अर्कोतिर प्रगति, प्रगति थामिए आज थप भएको छैन, डेभलपमेन्ट आज थप भएको छैन। जुन बोडोहरू सुझाव मागेर घिसिङसँग आउनुहुन्थ्यो ती बोडोहरूलाई आज तपाईँहरूले सुझाव मागेर अब ती बोडोहरूका त्यहाँ जान आज कर लागेको छ। किनभने सिक्स सिड्युल कुन प्रकारको हो हामी नि जानु भनेर उल्टो बोडोहरूको साथमा तपाईँहरूले आलोचना गर्न जानु परेको छ। र त्यो स्थिति चाहिँ भारतीय गोर्खाहरूको लागि एउटा दुःख लाग्दो स्थिति हो र बेकवर्ड बेक हुनुभयो, आज 15-16 वर्ष बेक हुनुभयो र यो 16 वर्षमा आज भारतवर्षमा मान्छेहरूको प्रगति कति भयो होला, त्यहाँ कति डेभलपमेन्ट भयो होला शिक्षाका क्षेत्रमा देखि लिएर सबै क्षेत्रहरूमा। बीटीएडी भएपछि बोडोहरूले एउटै कुरो बुझे कि उनीहरू अति बेकवर्ड थिए र आज शिक्षामा हामी अघि बढ्नुपर्छ भनेर उनीहरूले शिक्षामा यति ध्यान दिएको छ। त्यहाँ त्यो बोडो काउन्सिलले अब कसैले फर्स्ट डिभिजनमा पास गर्यो, कसैले स्टार मार्क लिएर पास गर्यो, कसैले डिस्टिङसन लिएर पास गर्यो, तिनीहरूलाई, ती छात्र छात्राहरूलाई, ती स्टुडेन्टहरूलाई यति एन्करेजमेन्ट दिएको छ, फाइनेन्सियली यति हेल्प गरेका छन् र आज यो छोटो अवधिभित्र 1992 सालदेखि आज 2019 सम्ममा उनीहरूले आज आइएएस को लागि, आइपीएस को लागि यति कोचिङ आज आफ्ना छात्र छात्राहरूलाई दिन थालेका छन् कि हालैमा हाम्रो बास्का जिल्लामा जो गएको युपीएससीमा हाम्रो बास्का जिल्लाको बडो एउटा केटाले आइएएस भेट्यो। र शिक्षा दीक्षामा काउन्सिलको आफ्नो हातमा छ, आफ्नो मान्छेलाई डेभलपमेन्ट गर्नमा उनीहरूको त्यो प्रकारको उनीहरूको त्यो अधिकार छ। काउन्सिल 40 जनाको छ, 40वटा मेम्बर लिएर एउटा काउन्सिल भएको छ। त्यसमा 30वटा नै आज ट्राइबलहरूको लागि, बोडोहरूको लागि रिजर्भ छ। ट्राइबल भन्नाले तपाईँहरूको यहाँ पनि ट्राइबल पनि हुनुहुन्छ, ओबिसी पनि हुनुहुन्छ, एससी या त सिड्युल कास्टहरू पनि हुनुहुन्छ। र उहाँ चाहिँ बोडोहरूले आन्दोलन गरेका थिए बोडोहरूको लागि। र तपाईँहरूले यहाँ आन्दोलन गर्नु भएको छ गोर्खाहरूको लागि, डल्लै गोर्खाहरूको लागि। र त्यो सिक्स सिड्युल एमेन्डेड जुन हुन्छ, त्यो सिक्स सिड्युलमा तपाईँहरूले न त ट्राइबलको लागि माग गर्नुहुन्छ, न त ओबिसीको लागि माग गर्नुहुन्छ, न त एससीको लागि माग गर्नुहुन्छ। तपाईँहरूले यहाँ जम्मै जम्मै गोर्खाहरूको लागि माग गर्नुहुन्छ। र त्यसरी त्यो ट्राइबलको लागि पो हुन्छ कि एससीको लागि वा एससीले हामी पो पाउँदैनौँ कि भन्ने जुन शङ्का छ, यहाँ जो ओबिसी हुन्, क्षेत्री हुन्, बाहुन हुन्, उनीहरूले हामी पो त्यो अधिकारबाट वञ्चित हुन्छौँ कि भन्ने सोच चाहिँ त्यो सही सोच जस्तो मलाई लाग्दैन। किनभने डल्लै गोर्खाहरूको लागि माग हुनेछ। त्यो सिक्स सिड्युलमा पहाडी क्षेत्रै होस् या त आज मैदानी इलाकै होस्, सक्दाखेरि डुवर्सलाई पनि लिएर, पहाड र डुवर्सलाई लिएरै पनि सिक्स सिड्युल भयो भने तपाईँहरूले त्यहाँ बसोबासो गर्ने सबैलाई लिएरै, गोर्खाहरूलाई लिएर, अनि जुन नन गोर्खा छन् तिनीहरूको लागि पनि त्यहाँ प्रोभिजन छ। त्यहाँ नन ट्राइबलको लागि जसरी बीटीएडीमा प्रोभिजन छ, 40वटामा ट्राइबलको लागि 30वटा, नन ट्राइबलको लागि 5वटा र 5वटामा ट्राइबल पनि नन ट्राइबल पनि चुनाव लड्न सक्ने त्यो व्यवस्था छ। यहाँ त तपाईँहरूले जम्मै गोर्खाहरू त्यसमा पसिसकेपछि जो नन गोर्खाहरू हुन्छन् उनीहरूको लागि पनि एउटा पर्सेन्टेज त्यहाँ रहनेछ र नन गोर्खाहरूले पनि त्यहाँ शङ्का गर्नुपर्ने केही कारण छैन। र हामीले देखेका छौँ त्यहाँ नोमिनेटेड मेम्बरको पनि प्रोभिजन छ। जुन कम्युनिटी इलेक्सनमा चुनिएर आएनन् त्यो कम्युनिटीबाट 6 जना मेम्बर त्यहाँ नोमिनेटेड भएर जान्छ बोडोल्यान्ड टेरिटोरियल काउन्सिलमा। ती 6 जना मेम्बरलाई चाहिँ कसले नोमिनेसन गर्छ भन्दा गभर्नरले नोमिनेसन गर्छ, तर काम त्यो स्टेट गभर्नमेन्टको थ्रुबाट त्यो गभर्नरको त्यहाँ जान्छ, जुन सिस्टम हो। र त्यहाँ चाहिँ स्टेट गभर्नमेन्टले इच्छा गर्यो भने पनि वा गभर्नरले आफैले इच्छा गरेर ती काउन्सिलका मेम्बरहरूलाई बदलाउन सक्दैन नोमिनेटेड मेम्बरहरूलाई। त्यो काउन्सिलले दिएका मेम्बरहरूलाई नै उसले इच्छा भए तापनि इच्छा नभए तापनि ती 6वटा मेम्बरलाई सही गर्नुपर्छ। र त्यसको इच्छा नहुँदा पनि सही गर्न सकेदेखि आज ती 6वटा मेम्बर बीटीएडी काउन्सिलमा आज नोमिनेट भएर आएका छैन। यो जुन 2016 सालमा बीजेपीको सरकार भयो, त्यो सरकारले काउन्सिललाई भनौँ कि हामीलाई पनि हाम्रो बीजेपीको 2 जना मेम्बर त्यहाँ नोमिनेटेड गरेर देऊ भनेर, तर काउन्सिलले मानेन। काउन्सिलले नमान्दाखेरि त्यो गभर्नरका त्यो फाइल आज 4 वर्षको त्यो फाइल त्यसरी नै पेन्डिङ छ, गभर्नरले पनि सही गरेका छैन, किनभने त्यहाँ स्टेट गभर्मेन्टको इच्छा त्यहाँ दुईजना जति उनीहरूको पनि मान्छे नोमिनेट गर्नु भनेर, तर काउन्सिलले मानेको छैन। अनि त्यहाँ न त गभर्नरले न त स्टेट गभर्मेन्टले इम्पोज गर्न सक्छ। त्यति पावरफुल छ यो सिक्स सिड्युलको काउन्सिल। र त्यो काउन्सिल अब अर्को कुरो म भन्न चाहन्छु, म इतिहासको छात्र हो र नर्थ इस्टको जुन डेभलपमेन्टहरू देखेँ, पोलिटिकल डेभलपमेन्टहरू हो, त्यसलाई देख्दा अब तपाईँहरूले जम्मै जम्मै दार्जिलिङका मानिसहरूले जति नै चर्किएको आन्दोलन गर्नुहोस्, एकैचोटि गोर्खाल्यान्ड स्टेट पाउनुहुन्न, स्टेप बाई स्टेप। र यो कुरो बडोहरूले बुझिसके, यो कुरो बडोहरूले बुझिसके र बुझेकाले उनीहरूले पहिला बीएससी लिए, अहिले बोडो टेरिटोरियल काउन्सिल लिए। एउटा ग्रुपले एप्सु, उहाँको छात्र सङ्गठन बोडोहरूको, र ओभरग्राउन्ड ट्राइबलको सङ्गठन छ, तिनीहरूले अहिले हामीलाई स्टेटै चाहिन्छ भनेर आन्दोलन गर्दैछन्। र उनीहरूलाई केन्द्रीय सरकारले होइन तिमीहरूलाई स्टेट त अहिले दिने होइन, युटिसी दिने हामीले सोच विचार गर्दैछौँ भन्दैछ। Union territorial council, union territorial council माने युनियन टेरिटोरियल स्टेटकै मर्यादाको एउटा union territorial council of Bodoland, त्यसमा सोच विचार गर्दैछ। कति स्टेट, पहिला बीएससी, त्यहाँबाट सिक्स सिड्युल, त्यहाँबाट अहिले युटिसी। युटिसी भइसकेपछि त झन् स्टेट गभर्मेन्टको केही नै पावर रहँदैन, डाइरेक्ट सेन्ट्रलको पावर हुन्छ युटिसी भयो भने। र त्यसरी नै स्टेप बाई स्टेप उनीहरू अघि बढ्दैछ। र हामीले पनि सारा भारतवर्षका गोर्खालीहरूको एउटै सपना छ, एक दिन यहाँ गोर्खाल्यान्ड राज्य बनोस् भनेर, एक दिन। तर त्यो गोर्खाल्यान्ड राज्य बाहेक अरू जुन संवैधानिक सुविधाहरू हुन्, जो संविधानको प्रोभिजनमा छ, त्यस्ता सिक्स सिड्युलै भनौँ, युटिसी नै भनौँ, त्यस्ता चाहिँ हामी लिँदै नलिने भन्ने खालको ढिपी गर्नुभयो भने तपाईँहरू यो डेभलपमेन्ट, यो जातिको जुन प्रकारको, जुन एरियाको जुन प्रकारको डेभलपमेन्ट हुनुपर्ने हो, त्यो डेभलपमेन्टबाट तपाईँहरू सधैँको लागि वञ्चित हुनुहुन्छ। तपाईँहरूले आन्दोलन गर्नुभयो माटाको लागि, माटाको लागि। आज अब यी नयाँ जुन घिसिङपछि उहाँ गुरुङज्यूहरूको नेतृत्वमा जुन यहाँ काउन्सिल बन्यो, त्यो पनि अहिले नभएर अहिले उहाँहरू अन्डरग्राउन्ड हुनु परेको छ, अन्डरग्राउन्ड हुनु परेको छ। र यहाँ आज काउन्सिलको अस्तित्व छैन। र अर्कोतिर सरकारले अब गोर्खाहरूलाई डिभाइड गरेर राख्नु, यिनीहरूलाई दर्बिलो हुन नदिउँ भनेर त्यो जुन षड्यन्त्र हो त्यो चलि नै रहन्छ। त्यो स्वाभाविक हो, त्यो राजनीतिको एउटा धर्म हो, एउटा परम्परा हो, त्यो षड्यन्त्र चलि नै रहन्छ। र हामी अब के गोर्खा तपाईँहरू विशेष गरी दार्जिलिङ हिल काउन्सिलभित्र बस्ने मानिसहरू के अब मक्ख परेर बस्ने हो त? कि जुन कुरो आज पार्लियामेन्टमा उत्थापन भएर पास मात्रै हुन बाँकी छ, सबै फर्मेलिटीहरू अब्जर्भ भयो, अब त्यसलाई पार्लियामेन्टमा राखेर त्यसलाई एउटा संवैधानिक रूप गोर्खा हिल काउन्सिल जुन सिक्स सिड्युलको अन्डरमा हुनुपर्ने त्यो सांविधानिक चोलो त्यहाँ त्यो चोलालाई त्यहाँ लाउन मात्रै बाँकी छ। त्यो पार्लियामेन्टको लागि त्यो ठुलो कुरो होइन। र यो हिल काउन्सिल किनभने पहाडका मानिसहरूलाई दिएको हिल काउन्सिल हो।
पहाडी मानिसहरूको जुन चरित्र हो त्यो चरित्र सबैको एकै नै हुन्छ। ती हामीले त्यहाँका ट्राइबलहरूलाई, आज नागाल्यान्डका ट्राइबलहरू भनौँ, आसामका आज कार्बी आङलङका ट्राइबलहरू भनौँ, पहाडी जातिहरू र हामी गोर्खाल्यान्डका यहाँ गोर्खा काउन्सिलका हामी पहाडी गोर्खाहरूको हाम्रो क्यारेक्टरमा धेरै फरक छैन, धेरै फरक छैन। र हामीले आसाममा चाहिँ हामी गोर्खा, डल्लै गोर्खालाई हामीलाई ट्राइबल बनाउनुपर्छ भनेर पनि त्यो हाम्रो एउटा गोर्खा सम्मेलन तर्फबाट आसामका मान्छेहरूबाट त्यो पनि चलिरहेको छ। हामीले हाम्रो जातिमा विभाजन ल्याउन, फुट ल्याउन खोजेका छैनौँ। हामी गोर्खाहरू, हामी मङ्गोलोइड, किराँत, खस र आर्यहरूको सम्मिश्रणमा बनिएको एउटा बृहत गोर्खा जाति हो। र हामीले आज हामीमा विभिन्न हाम्रा जातपातलाई लिएर विभाजन ल्यायौँ भने त्यसैलाई नै आज आधार बनाएर हामीलाई कसरी टुक्र्याउन सक्छन्, हामीलाई कसरी सानो बनाउन सक्छन्, त्यो कोसिस दिल्लीको पनि हुन्छ, बङ्गालको पनि हुन्छ, त्यो राजनीति हो। र हामी गोर्खाहरूले भाषा पाए तापनि त्यति बेला कङ्ग्रेस सरकारकै दिनमा पाएका थियौँ, गाउँका थियौँ। अब यो काउन्सिलमा पनि तपाईँहरूले 2019को जुन चुनाव छ यसलाई चाहिँ तपाईँहरूले एउटा डेडलाइन जस्तो बनाएर राख्नुपर्छ। र 1919का चुनावमा माटोबाट यहाँबाट उब्जिएको क्यान्डिडेटलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। माटोबाट उब्जिएको मान्छे घिसिङज्यूले उहाँले दिल्लीलाई नबुझेर यहाँ गोर्खाल्यान्डबाट त्यो इन्द्रजित खुल्लालाई पठाउनु भयो। आन्दोलन गर्दै जाँदा कतिपय कमिटमेन्ट पनि केन्द्रलाई दिनुपर्दछ र त्यो कमिटमेन्टले होला घिसिङज्यूले, अनि नयाँ भएर पनि होला, नयाँ भएर पनि होला घिसिङज्यूले इन्द्रजित खुल्लालाई दिँदा हामी दार्जिलिङ बाहेक बाहिरका गोर्खाहरू खुसी थिएनौँ। म चाहिँ विशेष गरी खुसी थिइनँ, किनभने म दिल्लीलाई जान्दछु, दिल्लीका युनियन मिनिस्टरहरूलाई जान्दछु। एसबी चौहान जब होम मिनिस्टर हुनुहुन्थ्यो, भाषाको विषयमा जब चर्चा हुन्थ्यो त्यति बेला घिसिङज्यूले गोर्खा जाति, गोर्खा भाषा भन्नुभएको थियो। नरबहादुर भण्डारीज्यूले अब नेपाली भाषा भन्नुभएको थियो। त्यो एउटा क्लेस थियो। मलाई एसबी चौहान माया गर्नुहुन्थ्यो र उहाँलाई मैले एक दिन भने, सर हाम्रो यो नेपाली भाषा किन यसरी झुन्ड्याएर राखेको, तपाईँहरूले दिनुहोस् न। 1956 सालदेखि यति लामो अवधिसम्म कुनै भाषाको नि आन्दोलन भएको थिएन भन्दा म त दिन राजी छु। नरबहादुर भण्डारी भन्छन् नेपाली भाषा, घिसिङ भन्नुहुन्छ गोर्खा भाषा। अनि विशेष गरी घिसिङज्यूको नाम उल्लेख गरेर भन्नुभयो, घिसिङ नै मान्ता, घिसिङ नै मान्ता। कत्रो डर घिसिङज्यूप्रति, कत्रो सम्मान घिसिङज्यूप्रति। त्यति बेला हामीले दिल्लीमा एउटा सभा राखेर अब्लिक लगाएको चाहिँ पदमबहादुर चौहान, स्वरूप उपाध्याय र यहाँ सिक्किमका एमएलए लिम्बुज्यू, हामीले त्यो मेमोरेन्डम दिएर भन्यौँ, सर अब चाहिँ अब्लिक लगाएर ल्याएको छ है, हामीलाई गोर्खा भन्दा नि आपत्ति छैन, नेपाली भनेर दिनु भयो भने आपत्ति छैन, तर यसैलाई हेरेर चाहिँ तपाईँहरूले हाम्रो भाषालाई यसरी नलत्याउनुहोस् है भनेर हामीले त्यो मेमोरेन्डम चढाएको थियो।
त्यो मेमोरेन्डममा चढाएको जुन वर्डहरू हो त्यही वर्डै त्यो भाषालाई गर्दन त्यो तल फुट स्टेपमा लेखेको छ कि यो भाषा दार्जिलिङ एरियामा गोर्खा भाषा पनि भनिन्छ, गोर्खा भाषा भनेर पढाइन्छ र दार्जिलिङको बाहिर नर्थ इस्टमा यसलाई नेपाली भाषा भनिन्छ, नेपाली भाषा भनेर पढाइन्छ र यो गोर्खा पनि हो, यो नेपाली पनि हो भनेर त्यो तल फुट स्टेपमा लेखेको थियो। त्यो हाम्रो मेमोरेन्डमको असर हो र हामीले भाषा त्यसरी लिएका थिए र त्यसरी लिएकाले नै आज हामी नर्थ इस्टमा हाम्रो विभाजन नेपाली कि गोर्खाली भनेर छैन। नर्थ इस्ट हामी गोर्खाली भन्दछौँ, गोर्खाली डल्लै गोर्खाली, हामी नेपाली भन्दैनौँ, तर भाषा चाहिँ हाम्रो नेपाली हो भन्दछौँ। किनभने त्यसरी हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने अङ्ग्रेजी पनि त अस्ट्रेलियनहरूले अस्ट्रेलियन भाषा बोल्दैनन्, अस्ट्रेलियाको मान्छे इङ्ग्लिस बोल्छन्। भाषा तिमीहरूको क्या हो भन्दा हाम्रो इङ्ग्लिस भाषा हो भन्छन्। न्युजिल्यान्डकाले पनि न्युजिल्यान्डर भन्छन्, तर भाषा चाहिँ के हो भन्दा अङ्ग्रेजी भन्छन्। अमेरिकन कानाडानहरूले पनि उनीहरूलाई अमेरिकन भन्छन्, कानाडान भन्छन् र तिमीहरूको भाषा क्या हो भन्दा अङ्ग्रेजी भन्छन्। हामीले त्यो जुक्तिलाई हेरेर, त्यो तर्कलाई हेरेर हामीले गोर्खा जाति, हाम्रो भाषा चाहिँ नेपाली भनेर हामी नर्थ इस्टमा हामी डल्लै नै त्यसलाई हामीले अप्नाएका छौँ। र यहाँ तपाईँहरूले जे नै बोल्नुहोस्, संविधानले तपाईँहरूलाई गोर्खा भाषा भन्दा पनि संविधानले त्यसलाई अपनाएको छ र त्यो चाहिँ घिसिङज्यूको then हो। र त्यो देनलाई आज मध्यनजर राखेर नै अब हामी अघि बढ्नुपर्छ होला। र कुनै केसमा अब यो चाहिँ मैले भनेकै चाहिँ हुनुपर्छ भनेर त्यो प्रकारले विभिन्न राजनैतिक दल सङ्गठनहरूले तपाईँहरूले त्यो कुरो नराख्नु होला। र अर्को कुरो, अब तपाईँहरूले घिसिङले जब एउटा नोटिफिकेसन निकाल्नुभयो दार्जिलिङको गोर्खाहरू भारतवर्ष नम्बरका सिटिजन हुन् भनेर, त्यति बेला हामी बाहिर बस्ने मानिसहरूलाई त्यो धारणा थियो कि हामी त त्यसमा ओर्लिरहेका छौँ, हामीलाई आसाममा डी भोटमा डी लगाइरहेको छ र हामीलाई जसरी दार्जिलिङका गोर्खाहरूलाई एक नम्बर सिटिजन भन्दछन्, हामीलाई चाहिँ कहिले भन्ने हुन् भन्नेमा हालैमा 2-3 महिना अघि गभर्मेन्ट अफ इन्डियाले एउटा सर्कुलर जारी गर्यो कि नर्थ इस्टमा बसोबासो गर्ने, पार्टिकुलरली आसाममा बसोबासो गर्ने गोर्खाहरूको नामको पछाडि डी डाउटफुल सिटिजन भनेर जुन डी लागेको छ त्यो डी लाग्दैन भनेर एउटा सर्कुलर दिएको छ। त्यो चाहिँ भारतवर्षका गोर्खालीहरूको लागि घिसिङज्यूको then हो। त्यो दोहोरा मेमोरेन्डम दिँदैमा हाम्रा आक्सुका छात्रहरूले, गोर्खा छात्र सङ्घले त्यो मेमोरेन्डम दिँदै त्यो दिल्ली त्यति छिटो त्यो कमलिने जात होइन, कठोर छ दिल्ली, मतलबी छ दिल्ली र त्यो चाहिँ घिसिङज्यूको then हो। उहाँले नोटिफिकेसन निकालेकाले नै त्यो होम मिनिस्ट्रीलाई सजिलो हो कि उत्तर पूर्वाञ्चलका गोर्खाहरू पनि तिनीहरू एक नम्बर सिटिजन हुन्, उनीहरूलाई डाउटफुल सिटिजन भनेर भन्न पाइँदैन भनेको। त्यसको लागि हामी आभारी छौँ। घिसिङज्यूलाई हामी सधैँ नै नमन गर्दछौँ। र यिनै कुरा हो, दिल्लीमा आलोचना गर्न जाँदा सधैँ नै बुद्धिजीवीहरूलाई चाहिँ अब अहिले जुन प्रकारको बुद्धिजीवीहरू तपाईँहरूको सृष्टि भयो, यी बुद्धिजीवीहरूलाई नै अघि बढाउनु पर्दछ। घिसिङज्यूको एकडमा बुद्धिजीवीहरूको कमी थियो भनेर हामी गोर्खा हिल काउन्सिलका बाहिरका मानिसहरू त्यसलाई पर्यालोचना गर्दछौँ। किनभने आसाममा आन्दोलन भयो आसुको, उनीहरू टक गर्न जाँदाखेरि त्यहाँका असमिया बुद्धिजीवीहरूलाई लिएर जाने, जसको अङ्ग्रेजीमा दखल छ, जसको हिन्दीमा दखल छ, जो राम्रा राम्रा लयरहरू त्यस्तालाई लिएर जाने। बोडोहरूले पनि जुन आन्दोलन गरे त्यसमा उनीहरूले उनीहरूका बुद्धिजीवीहरूलाई लिएर जान्छ। वान टु वान बात मान्नु। त्यहाँ दिल्लीमा बसोबास गर्ने जुन अफिसरहरू छन्, क्रिम अफ the society, आइएएसहरू, आइपिएसहरू, ती भारतवर्षको क्रिम हुन्, त्यो क्रिम अफ the society हुन्। तिनीहरूको ब्रेनको अगाडि, तिनीहरूको जुक्तिको अगाडि, तिनीहरूको यी सबैको अगाडि हामी तुच्छ हुन्छौँ। त्यो भएर भविष्यका जुन आलोचनाहरू हुन्छन् एकर्डको लागि तपाईँहरू बुद्धिजीवी वर्ग अघि बढेर आउनुपर्छ र यी वर्गहरूलाई पनि अब संविधानबारे वा हामीलाई हाम्रो भोलिको गोर्खाहरूको जुन सपना छ त्यो बारे गहिरो अध्ययन हुनुपर्दछ। र त्यो प्रकारको अनि कम्बाइन हामी जसरी नै 4 जात 36 वर्णका मानिसहरू छन्, त्यही बीचबाट नै बुद्धिहरू जीवीहरूलाई लिएर जानुपर्दछ। र दिल्लीमा जाँदा म चाहिँ अब चौहान लेखेका हुनाले मेरो status YB Chauhan sir home minister हुँदा, एसबी चौहान सर होम मिनिस्ट्रीमा हुँदा अर्कै नै थियो स्टेटस। एक त्यो आसाममा आसाम एकर्डको अगाडि एसबी चौहान होम मिनिस्टर आउनुभएको थियो 14 अगस्त 1985 सालमा। 15 अगस्त पछि आसाम एकर्ड हुने र त्यति बेला हामीले सबै माइनोरिटी भएर मुसलमानदेखि लिएर बङ्गालीदेखि लिएर गोर्खालीहरूदेखि असमिया बाहेक अरू माइनोरिटीको एउटा टोलीले होम मिनिस्टरलाई भेटेका थियौँ आसाममा। त्यति बेला इन्ट्रोडक्सन हुँदै जाँदा सिनियर मोस्ट एकजना मुस्लिम लिडर हुनुहुन्थ्यो, उहाँले इन्ट्रोडक्सन गर्दै जाँदा यो पदमबहादुर चौहान हाम्रो मिनिस्टर भन्दा होइन, चौहान त हामी एउटै हौँ नि, हाम्रै दाजुभाइ हो भनेर एसपी चौहानले भनिदिनु। मलाई कति गौरव लाग्यो होला त, भारतवर्षको गृहमन्त्रीले हाम्रै वंशको हो भनिदियो नि त। त्यसैमा म फुर्किहालेँ। त्यो फुर्काइले गर्दा पनि त्यो केही फुर्काइमा लाग्यो भने पनि हाम्रो क्षति हुन्छ र त्यही फुर्काइमै लागेर होला यो दार्जिलिङबाट सधैँ नै यो एकट भएपछि चाहिँ अब तपाईँहरूले एमपी चाहिँ कहिले राजस्थानबाट इम्पोर्ट गर्नुहुन्छ, कहिले बिहारी पन्जाबीलाई इम्पोर्ट गर्नुभयो, कहिले त्यो दिल्लीको खुल्लरलाई इम्पोर्ट गर्नुभयो र त्यो चाहिँ 2019 को चुनावमा नहोस्, इम्पोर्ट नहोस्, माटाबाट जन्माएको मानिसहरू होस् र तपाईँहरूले दार्जिलिङको मानिसहरूले मात्रै सक्नु भएन भने कुनै एउटा ठुलो पोलिटिकल पार्टी जसले चाहिँ तपाईँहरूको विश्वास जितेको हुन्छ त्यो प्रकारको पोलिटिकल पार्टीसँग पनि तपाईँहरूले साथघात राख्नुहोस्। तर एउटै बाचा वचन हुनुपर्छ कि हाम्रो अब राज्य दिन ढिलो छ भने सिक्स सिड्युल चाहिँ दिनुपर्छ। सिक्स सिड्युल तपाईँहरूको इलेक्सन मेनिफेस्टोमा हुनुपर्छ, लोकल इलेक्सन मेनिफेस्टो र भनेर त्यस्तो एउटा पार्टीसँग पहिल्यै बाचा बनाएर तपाईँहरूले 19 को इलेक्सन जित्नुहोस्। त्यति बेला 19 भित्रै नै हामी दार्जिलिङ बाहिर बसेका सारा भारतवर्षका गोर्खाहरूले 19 भित्रै नै सिक्स सिड्युल तपाईँहरूले पाउनुहोस् भन्ने आशा राख्दछु। र म राम्रो वक्ता पनि होइन, मलाई आसाममा मन्त्री हिसाबले मान्छेले देखे। विशेष गरी गोर्खा जनतामा मेरो एउटा नराम्रो छवि छ। म हुन त अब चौहान हुँ, छेत्री हुँ, तर मेरो दिमाग चाहिँ राजनीतिको जस्तो छ, छिटै रिस उठिहाल्छ मलाई। र एउटा कुरो चाहिँ भन्छन् मानिसले, यो चाहिँ हाक्की छ है, यसले साँचो कुरो भन्छ। एक खेप तपाईँहरूको यहाँबाट काउन्सिलर के गिरी, तपाईँको रोशन के गिरी, रोशन गिरीहरू यो 2014 सालको यो इलेक्सन अघि अघि आसाममा जानुभएको थियो। अनि दार्जिलिङबाट अब गिरीहरू आउने अरे तपाईँ नि आइदिनुपर्छ भन्दा ती नेपाली मन्दिरको छेउमा एउटा होटेल गोर्खालीकै छ, त्यो होटेलमा तपाईँहरूको गिरीसँग अब वार्तालाप उहाँहरू र गिरी चाहिँ बारे बार भन्नुहुन्छ हाम्रो प्लेन छुट्छ है, छिटो गरौँ छिटो गरौँ। अनि मेरो त मुख नराम्रो, मलाई भन्न दिए र मैले चाहिँ अब सुरुवातमै भने कि दार्जिलिङका नेताहरू त आफ्नो इमान बेच्ने नेताहरू हुन्, इमान बेच्ने नेताहरू। अस्ति गुवाहाटीमा पनि एउटा यही खालको सङ्गोष्ठी भएको थियो। तपाईँहरूलाई मैले घोचेर भन्ने दार्जिलिङका मान्छेहरूलाई, र तपाईँहरू चाहिँ हाम्रो दृष्टिमा इमान बेच्नेहरू हो र भविष्यमा इमान नबेच्नु है। दिल्लीमा चाहिँ त्यही जन्मेको त्यही हुर्केको एकजना मान्छेलाई पठाउने कोसिस गर्नुहोस् है भनेर मैले त्यो सभामा पनि त्यो सङ्गोष्ठीमा पनि भने। र 1919मै हामी सिक्स सिड्युल फर्काएर ल्याउँछौँ भन्ने एउटा धारणा लिएर तपाईँहरूले यी सङ्गोष्ठीहरूलाई गाउँ गाउँमा पुर्याउनुहोस्। दार्जिलिङमा, कार्सियाङमा या त अब अरू अरूतिर यो टाउन टाउनमा सङ्गोष्ठी राखेर हुँदैन। यो जुन वार्ता हो, आज यहाँ जति पनि 200-400 मानिसहरू हुनुहुन्छ, तपाईँहरूले एकजनाले यो प्रतिज्ञा गरेर जानुहोस्, यो सिक्स सिड्युललाई चाहिँ अब हामी अपनाउनुपर्छ भनेर म कमसे कम 100 जना मानिसलाई भन्छु भन्ने धारणा लिएर जानुभयो भने तपाईँहरूले 4000 5000 मान्छेहरूलाई भनिसकेको हुनुहुन्छ। ती 4000 5000 मानिसले 10 जनालाई कन्भिन्स गर्नुभयो भने कति हजार मान्छे कन्भिन्स हुनुहुन्छ। र त्यसरी नै तपाईँहरूले आफ्नो प्रचार र प्रसार गर्नुहोस्। तपाईँहरूले सिक्स सिड्युल पाउनुहुनेछ। नेक्स्ट तपाईँहरूले गोर्खाल्यान्ड राज्य चाहिँ पाउनुहुन्न, सिक्स सिड्युल पाउनुहुन्छ र हाम्रो शुभकामना पनि छ। यही दुई शब्द राख्दै मैले अघि भनिहालेँ, म ती झड्याङ झुडुङ बोल्ने मान्छे, म भाषा, हामी उत्तर पूर्वाञ्चलका गोर्खालीहरूको भाषा यहाँको जस्तो ठोस नेपाली भाषा छैन, किनभने हामीले त्यो सिक्ने सुविधा पनि थिएन। तपाईँहरूले धेरैले मातृभाषामा पढ्नुभयो, यहाँको हावा, यहाँको पानी, यहाँको बोली, यहाँको चलनले तपाईँहरूलाई नेपालीपनमा हुर्किनु भएको हो। हामी साँच्चै भनौँ भने आसाम आन्दोलन हुने थिएन भने आसामको विशेष गरी आज सोनितपुरबाट जहाँबाट स्वरूप उपाध्याय एमपी भएर आउनुभयो, मणिकुमार सुब्बा 3-4 पल्ट एमपी भएर आउनुभयो, त्यहाँपछि आरपी शर्मा एमपी भएर आउनुभएको छ। त्यहाँका मानिसहरूले धेरै जसोले नेपाली भाषा बिर्सिसक्नुहुन्थ्यो, नेपाली बोली बिर्सिसकेका थिए। आधा असमिया आधा नेपाली मिलाएर उहाँहरूले वार्तालाप गर्नुहुन्छ। तर आसाम आन्दोलनले हामीलाई चिनाइदिएछ, होइन हामी त यहाँका रैथानेको यिनीहरूका दृष्टिमा होइन रहेछौँ, हामी त गोर्खाको रहेछौँ, हामी त नेपालीको रहेछौँ, हामी माटैसँग आएका भनेर दार्जिलिङमा जुन गौरव गर्नुहुन्छ त्यस्ता नेपाली, त्यस्ता गोर्खाली त हामी होइन रहेछौँ। हाम्रो भाषा रहेछ, हाम्रो कल्चर रहेछ, हाम्रो एउटा अर्कै आइडेन्टिटी पो रहेछ। त्यो आइडेन्टिटीलाई बचाएर राख्यौँ भने मात्रै हामी भारतवर्षमा बाँच्न सक्ने रहेछौँ भनेर त्यो सोच हामी त्यो सोनितपुर क्षेत्रका मानिसहरूलाई आयो। र आसाम आन्दोलनले च्यालेन्ज गरेका हुनाले हामीले सरोज उपाध्याय जस्तो एमपी पायौँ नेपालीबाट। आज मणिकुमार जस्तो एकजना व्यक्तिलाई हामी साधारण व्यक्ति, साधारण काम गर्न जान्नुभएको, साधारण व्यवसाय गर्न जान्नुभएको मणिकुमार सुब्बा दुईपल्ट एमएलए, 3-4 पल्ट एमपी हुनुभयो। हामी गोर्खाहरू जहाँ पनि जान्छौँ पृथ्वीमा हामी मिलेर बसेका छौँ, हामी मिलेर बसेका छौँ। त्यहाँको बिजाउने गरी हामी बसेका छैनौँ कहीँ पनि। म तामुलपुर क्षेत्र आसामबाट एमएलए भएँ, त्यहाँ 65,000 भोट थियो मेरो क्षेत्रमा 78 सालमा। त्यो 65,000 भोटमा 3,500 भोट गोर्खाहरूको थियो। तर मलाई तामुलपुरका जनताले जिताएर पठाए, अरू जनताले। हामी त्यसरी त्यहाँ नङ र मासु जसरी मिलेर बसेका छौँ, तर हामी बेग्लै त्यहाँका हामी पनि गोर्खा हौँ तर आसामका रैथाने हौँ भन्न थालेका छौँ हामी। अनि उहाँहरूले स्वीकारेको पनि छ, स्वीकारेको पनि छ। त्यहाँको छात्र सङ्गठन, त्यहाँका सामाजिक सङ्गठनहरूले त्यो स्वीकारेको छ, गोर्खाहरू चाहिँ आसामका रैथाने हुन् भनेर। र म जुन भूभागबाट छु यो भुटानको फेदीमा, त्यो भूभाग जसरी दार्जिलिङ एक समय सिक्किमबाट अलिकति माटो, अलिकति भुटानबाट ल्याएर यी डुवर्सहरू मिलाएर जसरी यो नर्थ बङ्गाल भयो, त्यसरी नै आसाममा पनि विशेष गरी 1865 सालको चिन्चुला ट्रिटी, त्यसको आधारमा आसामको धेरै भूभाग भुटानको थियो, त्यो आसामभित्र ब्रिटिस इन्डियाले त्यो गाभेको माटो हो। र हामी चाहिँ त्यही, हामी फेरि त्यहाँ माटैसँग गएका गोर्खाली हौँ। भुटानको थियो, भुटानमा गोर्खालीहरू थिए, दक्षिण भुटानमा तिनै गोर्खालीहरू तलतिर हामी सरेर भुटानमा नबसेर त्यो भूभागमा थियौँ र त्यही भूभागका हामी गोर्खालीहरू हौँ। र हामी त त्यहाँ असमियाहरूलाई भन्छौँ, हामी यो उत्तराञ्चलमा बस्ने, बिटिएडीमा बस्ने गोर्खाहरू चाहिँ माटैसँग आएका गोर्खालीहरू हौँ है, हामी रैथाने हौँ। र त्यो कुरो उहाँहरूले पनि स्वीकारिसक्नु भएको छ। र त्यसरी नै तपाईँहरूलाई माटैसँग आएका गोर्खाहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको यहाँ एक दिन गोर्खाल्यान्ड हुन्छ, त्यो सपना चाहिँ तपाईँहरूले सधैँ नै देखेर रहनु। र त्यो अगाडि हामी केही सपना लिएर अरू केही सुविधाहरू ग्रहण नगरिकन बस्ने होइन। सिक्स सिड्युल चाहिँ हामी लियौँ। सिक्स सिड्युल पछि गोर्खा युनियन टेरिटरी पनि होला, गोर्खा युनियन टेरिटरी काउन्सिल पनि होला, त्यसपछि हामीले गोर्खा लेन्ड पनि पाउला। र त्यही आशाले, त्यही सपनाले तपाईँहरू अघि बढ्नुहोस्। यही दुई कुरा, यही दुई शब्द राख्दै म मेरो वक्तव्य समाप्त गर्दछु। जय गोर्खा, जय हिन्द।